स्वस्तिमा खड्का बनिन् नम्बर 1 हिरोइन, एक्लैले हिट गराइन् लाली बजार। सौगात मल्ल, दयाहाङ राई र विपिन कार्कीका फिल्म फ्लप हुँदा बक्स अफिसमा स्वस्तिमाको राज, दिमाग खराबको रेकर्ड तोड्ने तयारी। नमस्कार, म जीवन पराजुली। भित्री खबर र यथार्थको चिरफार गर्ने कार्यक्रम खासखुसको आजको श्रृङ्खलामा आज हामी कुरा गर्दैछौँ अहिलेकी समयकी निर्विवाद नम्बर 1 अभिनेत्री स्वस्तिमा खड्का र उनको तहल्का मचाइरहेको चलचित्र लाली बजारको बारेमा। साथमा गायक पशुपति शर्माको हिरो बन्ने यात्रा सुरु तथा अन्य खबरहरू पनि रहनेछन्। दर्शकवृन्द, फिल्म चलाउन हिरो अर्थात् पुरुष कलाकार नै चाहिन्छ भन्ने पुरानो मान्यतालाई नेपाली बक्स अफिसमा एउटी अभिनेत्रीले नराम्रोसँग भत्काइदिएकी छन्। हिरोहरू फेल हुँदा स्वस्तिमा खड्का कसरी भइन् पास? यस वर्ष बक्स अफिसमा एउटा अनौठो तर सुखद दृश्य देखिएको छ। स्टार कहलिएका सौगात मल्ल, दयाहाङ राई, विपिन कार्की र विजय बराल जस्ता दिग्गज हिरोहरूका चलचित्रहरूले बक्स अफिसमा पानी पनि भर्न नपाइरहँदा स्वस्तिमा खड्काको लाली बजारले भने सबैलाई चकित पार्दै सरप्राइज व्यापार गरेको छ। यो चलचित्र यस वर्षकै पहिलो क्लिन हिट चलचित्र साबित भएको छ। तथ्याङ्क हेर्ने हो भने यसले घरेलु बक्स अफिसमा मात्र 10 करोड नजिकको शानदार व्यापार गरिसकेको छ। यस वर्षकै सर्वाधिक कमाई गर्ने चलचित्र बनेको लाली बजार स्वस्तिमा खड्काको करियरकै तेस्रो धेरै कमाउने चलचित्र समेत बनिसकेको छ। यसअघि उनको करियरको तेस्रो सर्वाधिक कमाउने चलचित्रमा 7 करोड 32 लाख रुपैयाँ सहित पशुपति प्रसाद 2 भस्मे डन रहेको थियो। तर प्रदर्शनको तेस्रो सातामै लाली बजारले भस्मे डनको लाइफ टाइम कलेक्सनलाई उछिनेर त्यसलाई चौथो स्थानमा धकेलेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क हेर्ने हो भने स्वस्तिमाको सर्वाधिक कमाउने चलचित्रको पहिलो नम्बरमा 14 करोड 51 लाख रुपैयाँ ग्रस व्यापारसहित छक्का पन्जा 2 छ भने दोस्रोमा 8 करोड 98 लाख रुपैयाँ सहित दिमाग खराब रहेको छ। लाली बजारको अहिलेको व्यापारिक रफ्तार हेर्दा यसले आजभोलिमै दिमाग खराबको रेकर्ड पनि तोड्ने निश्चित छ। दर्शकवृन्द, लाली बजारलाई छोड्ने हो भने यसअघि स्वस्तिमाका सफल चलचित्रहरू प्राय पुरुष पात्रमा केन्द्रित थिए। चाहे छक्का पन्जा 2 होस् वा दिमाग खराब, चलचित्र सफल हुँदा पनि उनले सोचे अनुरूपको एकल श्रेय भने कहिल्यै पनि पाउन सकेकी थिएनन्। तर लाली बजारको हकमा भने कथाकी हिरो नै स्वस्तिमा हुन्। यसैले गर्दा यो ऐतिहासिक सफलताको सम्पूर्ण श्रेय अहिले स्वस्तिमाले नै पाइरहेकी छन् र यो उनले डिजर्भ पनि गर्छिन्। यो चलचित्रले उनको फिल्मी करियरलाई एउटा नयाँ र उचाइको दिशा पक्कै पनि दिएको छ। उदित नारायण झा र प्रकाश सपुतको बाटोमा हिँडे गायक पशुपति शर्मा लुट्न सके लुटपछि चलचित्रको पर्दामा हिरो बनेर आउने पक्का। दर्शकवृन्द, नेपाली चलचित्र उद्योगमा गायकहरूले अभिनयको बाटो रोज्ने ट्रेन्ड नयाँ होइन। कुनै समय उदित नारायण झाले नेपाली चलचित्र कुसुमे रुमालबाट अभिनय यात्रा सुरु गरेका थिए भने त्यस यता गायकहरू मुरलीधर, यशकुमार, बाबु बोगटी हुँदै पछिल्लो समय प्रकाश सपुतसम्मले गायनसँगै अभिनयमा आफ्नो बलियो उपस्थिति जनाइसकेका छन्। सुमधुर स्वरले दर्शकको मन जितेका गायकहरूले जब पर्दामा अभिनय मार्फत आफ्ना भावहरू प्रस्तुत गर्छन्, दर्शकले त्यसलाई निकै रुचाउने गरेका छन्। गायकबाट नायक बन्ने यही सफल साङ्गीतिक तथा फिल्मी यात्राको सूचीमा अब अर्को एउटा निकै शक्तिशाली र लोकप्रिय नाम जोडिएको छ। त्यो नाम हो लोक तथा दोहोरी सङ्गीतका चर्चित गायक पशुपति शर्मा। गायन मार्फत गाउँदेखि सहरसम्मका दर्शक श्रोतालाई नचाउन र मर्मस्पर्शी गीतबाट रुवाउन सफल पशुपति शर्मा अब ठूलो पर्दामा देखिने भएका हुन्। रघुजी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्र तीन तिग्रे क्या बिग्रे मार्फत उनले चलचित्र अभिनयमा औपचारिक डेब्यू गर्न लागेका हुन्। केही महिना अघि नै उनी यस चलचित्रमा आबद्ध भइसके पनि निर्माण पक्षले बिहिबार मात्र उनको कास्टिङबारे औपचारिक रूपमा घोषणा गरेको छ। सार्वजनिक गरिएको विवरणमा गायक शर्मालाई निर्माता रघुनाथ सापकोटा र निर्देशक अमरदीप सापकोटासँग तस्बिरमा देख्न सकिन्छ। चलचित्रको टाइटल तीन तिग्रे क्या बिग्रे सुन्दा यो पूर्ण रूपमा कमेडी कथावस्तुमा बन्न लागेको सहजै अनुमान गर्न सकिन्छ। अमरदीप सापकोटाको पटकथा तथा निर्देशन रहने यस चलचित्रको छायाङ्कन आगामी असारको दोस्रो सातादेखि सुरु हुने जनाइएको छ। पशुपति शर्माका लागि चलचित्रको क्यामेरा अगाडि उभिनु नयाँ अनुभव भए पनि चलचित्रको पार्श्व गायनमा भने उनी नयाँ होइनन्। उनले यसअघि नै सुपरहिट चलचित्र प्रेमगीत मार्फत प्लेब्याक गायनमा डेब्यू गरेका थिए। उक्त चलचित्रमा समावेश यता तिर्खा लागेको धेरै भो बोलको गीत त्यतिबेला दर्शकले निकै रुचाएका थिए। पशुपति शर्मा ती स्रष्टा हुन् जसका गीतले केवल मनोरञ्जन मात्र दिँदैनन्, तिनले समाजको ऐना बोल्छन्। उनका गीतहरूमा प्रेम, परिवार, वैदेशिक रोजगारीको पीडा, सामाजिक विकृति, राजनैतिक अवस्था, राष्ट्रियता र ग्रामीण जीवनका हरेक रङहरू भेटाउन सकिन्छ। लोकसङ्गीतलाई जनभावना व्यक्त गर्ने बलियो प्लेटफर्म बनाएका शर्माका लुट्न सके लुट, छाता हरायो, मलाई अमेरिका यही जस्ता गीतहरूले पाएको लोकप्रियता अकल्पनीय छ। विशेष गरी देशको भ्रष्टाचार र बेतिथि विरुद्ध व्यङ्ग्य गरिएको लुट्न सके लुटले नेपाली समाज र राजनीतिमै ठूलो तरङ्ग ल्याएको थियो। अब समाजका ती यथार्थलाई गीतबाट पस्किने पशुपति शर्मा चलचित्रको पर्दामा कस्तो अवतारमा प्रस्तुत हुनेछन्, त्यो भने चलचित्र रिलिजमा आएपछि नै थाहा हुनेछ। चलचित्रको संसारमा अनेकौं विधाहरू अभ्यास गरिन्छन्। अधिकांश निर्माता र दर्शकको सहज रोजाइमा प्रेम कथा पर्ने हुनाले विश्वभर नै यस विधामा सर्वाधिक चलचित्र बन्ने गर्छन्। तर यसको तुलनामा निकै कम निर्माण हुने र दर्शकलाई सिटको छेउमै बसेर बाँध्न सक्ने विधा हो थ्रिलर। थ्रिलर विधा आफैमा अत्यन्तै चुनौतीपूर्ण पनि हुन्छ, किनकि यसमा दर्शकको मनोविज्ञानसँग खेल्नुपर्ने हुन्छ। कथाको गति, सस्पेन्स र रहस्यलाई अन्त्यसम्म कायम राख्न सानो कमजोरीले पनि पुरै चलचित्रको मर्म बिगार्न सक्ने हुन्छ। दर्शकलाई हरेक दृश्यमा अब के होला भन्ने उत्सुकता जगाइराख्न र उनीहरूले अनुमान गरे भन्दा फरक ट्विस्ट दिन चुस्त पटकथा, मिहिन सम्पादन र उत्कृष्ट निर्देशनको आवश्यकता पर्छ। सामान्य गल्तीले पनि दर्शकको कौतूहलता भङ्ग हुने जोखिम यो विधामा रहन्छ। नेपाली चलचित्र उद्योगको कुरा गर्ने हो भने थ्रिलर विधामा निकै कम मात्र अभ्यास भएको पाइन्छ। तर यथार्थ के हो भने यदि कथालाई बलियो रूपमा प्रस्तुत गरेर दर्शकलाई साँच्चीकै थ्रिल महसुस गराउन सक्ने हो भने यस्ता चलचित्रहरूले बक्स अफिसमा शानदार सफलता चुम्ने गरेका छन्। त्यसकै उदाहरणस्वरूप हामीले झिग्राना, कठपुतली लगायतका फिल्मलाई लिन सक्छौँ। नेपाली दर्शकहरू सधैँ नयाँ र रहस्यमय स्वादको पर्खाइमा हुन्छन्। यही अभाव र दर्शकको पर्खाइलाई सम्बोधन गर्दै नेपाली रजतपटमा एउटा नयाँ थ्रिलर चलचित्रको आगमन हुँदैछ। त्यसको नाम हो स्त्री। हालै मात्र यस चलचित्रको अफिसियल पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरले दर्शकमाझ रहस्य र कौतूहलको ठूलो तरङ्ग पैदा गर्दै नेपाली सिनेमामा एउटा सशक्त थ्रिलरको सङ्केत दिएको छ। गाढा रातो रङको पृष्ठभूमि प्रयोग गरिएको पोस्टरमा कलाकारहरूलाई निकै फरक र गम्भीर मुडमा प्रस्तुत गरिएको छ। यो रक्ताम्य र सस्पेन्सफुल पोस्टर हेर्दा सहजै अनुमान लगाउन सकिन्छ कि स्त्रीले दर्शकलाई हलमा मजाले तर्साउनेछ। यो पोस्टरको डिजाइन विजय बस्यालले गरेका हुन्। समीर राईको लगानी र जीवन साईको निर्देशन रहेको यो चलचित्र आगामी मङ्सिर 11 गतेदेखि देशभरका सिनेमाघरमा रिलिज हुँदैछ। चलचित्रको स्टार कास्ट पनि निकै बलियो छ। यसमा दिपाश्री निरौला, प्रमोद अग्रहरी, सलोन बस्नेत, नम्रता श्रेष्ठ, रिस्ता बस्नेत र दिनेश डिसी जस्ता नेपाली रजतपटका स्थापित र चर्चित अनुहारहरू मुख्य भूमिकामा रहेका छन्। साथै सुरवीर पण्डित, नरेन्द्र थापा, देव सरकार, रश्मि भट्ट, अस्मिता बस्नेत, काजल कर्ण लगायतका कलाकारहरूको पनि यसमा अभिनय रहेको छ। रामशरण उप्रेतीको छायाङ्कन रहेको यस चलचित्रमा बाबुल गिरीको सङ्गीत र एलिस कार्कीको बीजीएम सुन्न पाइनेछ। चलचित्रमा देव महर्जन र शङ्कर महर्जनको एक्सन कोरियोग्राफी रहेको छ भने बन्दे प्रसादले यसको सम्पादन गरेका छन्। प्रदर्शनको पहिलो दिनदेखि नै दर्शकको मन जितिरहेको र बक्स अफिसमा सुखद व्यापार गरिरहेको नेपाली चलचित्र रोल नम्बर 1 का निर्माताले अचानक सार्वजनिक रूपमै माफी मागेका छन्। चलचित्रले राम्रो लय समातिरहेको बेला निर्माण कम्पनी सेभेन सिज सिनेमाले लेटर हेडमै माफीनामा जारी गर्नुपर्ने अवस्था किन आयो त? आज मात्रै सेभेन सिज सिनेमा प्रालीका अध्यक्ष तथा चलचित्रका निर्माता विनोद पौडेलले हस्ताक्षर गर्दै एउटा औपचारिक माफीनामा सार्वजनिक गरेका छन्। निर्माण पक्षले माफी माग्नुको मुख्य कारण चलचित्रको प्रचार प्रसारको शैली जोडिएको छ। सुरुवाती चरणमा निर्माण टिमले यस चलचित्रलाई विशेष गरी विद्यार्थीवर्गलाई मात्र लक्षित गरिएको शैक्षिक चलचित्रका रूपमा प्रस्तुत गरेको थियो। शिक्षा, विद्यार्थी जीवन र समाजमा सकारात्मक सोच विकास गर्ने उद्देश्य भए पनि यसलाई केवल बच्चा र विद्यार्थीको फिल्म भनेर न्यारो मार्केटिङ गरिएकोमा निर्माण पक्षले अहिले आएर गल्ती महसुस गर्दै क्षमा याचना गरेको हो। चलचित्र प्रदर्शन भए पश्चात हलमा पुगेका दर्शकहरूले दिएको प्रतिक्रिया र वर्ड अफ माउथले निर्माण टिमलाई झस्काएको हो। सार्वजनिक विज्ञप्तिमा भनिएको छ, चलचित्र प्रदर्शन पश्चात प्राप्त दर्शकहरूको प्रतिक्रिया, सुझाव तथा अनुभवले रोल नम्बर 1 केवल विद्यार्थीका लागि मात्र नभई हरेक अभिभावक, शिक्षक तथा समाजका सम्पूर्ण जिम्मेवार व्यक्तिहरूले हेर्नुपर्ने महत्त्वपूर्ण सिनेमा रहेको हामीले महसुस गरेका छौँ। दर्शकहरूले नै यो फिल्म त विद्यार्थीले भन्दा बढी अभिभावक र शिक्षकले पो हेर्नुपर्ने रहेछ भनेर प्रतिक्रिया दिन थालेपछि निर्माण पक्षले आफ्नो प्रचार शैलीमा कमजोरी भएको स्वीकार गरेको हो। गल्ती स्वीकार्दै जारी गरिएको यस माफीनामा मार्फत निर्माण टिमले सम्पूर्ण अभिभावक, शिक्षक र शिक्षा क्षेत्रसँग सरोकार राख्ने सबैलाई रोल नम्बर 1 एकपटक हेर्नको लागि अपिल पनि गरेको छ। दर्शकवृन्द, आजको खासखुस तपाईँलाई कस्तो लाग्यो? तपाईँले आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। हामी अन्य विषयहरूमा पनि यस्तै खासखुस लिएर पुनः तपाईँ माझ आउनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।